सिधै हो। रातो माछा पनि छ र, रातो माछा, सेतो।
रातो माछा, सेतो।
ल हेर्नु यहाँ कसरी खान्छ होइन। ए त्यस उल्टै उल्टै खाएको अरे पुरा सेतो सेतो। हेर्नु न सेतो माछा।
रातो पनि छ होइन?
रातो पनि अँ। ओ फाइट नगरिकन खाऊ है, झगडा नगरिकन खाने त्यहाँ मिलेर। चमेरा गुफा जाने बाटो कता अरे?
जाने यता।
अघि हामी पसेको बाटो।
हामी यता निस्किने यताबाट।
हिँड्नु न त अनि।
जाने यताबाट।
हिँड्नु न यति तल।
यताबाट जाने, यताबाट निस्किने। हामी चमेरा गुफा आएका छौँ। हेलो।
हजुर नमस्कार।
चमेराको आँखा टल्केछ। ल चमेरा गुफाबाट सानो चमेरा निस्किँदै।
श्री सङ्गीत बुढा प्रीतिज्यू, कस्तो लागिरहेछ तपाईँलाई?
गुफाभित्र आए जस्तो लाग्छ।
ए हो र?
माथि यस्तो पानी चुहेला जस्तो गरेछ।
ए चुहेला जस्तो मात्रै गरे, चुहेको चाहिँ छैन है? अँ आइज खै। छैन। ओ देखाउनु त अलि नजिक। के हो यो?
पानी अमला। अरू पनि छ यहाँ। के खाएको?
पानी अमला टेस्ट गरेको फर्स्ट टाइम।
र बुट त त्यस्तो हुन्छ र, त्यो त जरा होइन र।
मलाई चाहिँ यो के भन्छ प्राकृतिक कुराहरू चाहिँ एकदम मनपर्छ क्या।
वाओ।
यस्तो पातहरू नि, फ्लावर्सहरू, फुलहरू हुन्छ नि, त्यो गुच्चा बनाउँछ नि, बुक के भन्छ।
प्रकृतिको देनलाई मान्छेले सबैको।
एउटा
पहिला बत्ती थिएन नि यहाँ।
100 रुपियाँको।
अँध्यारो मजा आउँथ्यो।
Who are you?
I am your husband.
अनि त्यसपछि के गर्नु आउनुभएको हजुर?
बुढीसँग सेकुवा खान आएको।
के को हो?
बङ्गुरको।
हो।
कता हुनुहुन्छ अहिले हजुर?
हजुर?
कता हुनुहुन्छ?
अहिले चाहिँ हामी लेक साइड।
कोसँग आउनुभयो होला?
बुढाफेसीसँग। सङ्गीत बुढाप्रेती। पोखराको लेक साइडको सेकुवा। राखेको जस्तो। टेस्ट गर्नु त।
श्री गुप्तेश्वर महादेव को, श्री मुक्तेश्वर शिव धाम को, श्री सत्येन्द्र महाराज को, संत श्री बापूजी महाराज को, श्री नर्मदेश्वर महादेव को।
महेन्द्र प्रसाद एलिना श्रेष्ठजी काठमाडौँबाट आउनुहुने भक्तजनज्यूले 170 रुपियाँ।
यस्तो गर्नुपर्छ होइन विजय?
महेन्द्र प्रसादजीले 120 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण सम्पूर्ण सहित उहाँहरूलाई तालभरि माताको अनुकम्पा सुख शान्ति समृद्धिको म कामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आदर्श सिलवाल काठमाडौँबाट आउनुहुने भक्तजनज्यूले 120 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ।